कुनै ठाउँमा चाहिँ यस्तो खत्तम छ क्या बाटो। यहाँ अलिकति तल हेर्नु त, डाङडुङ्गे फिल्म सिटी छ त्यो तल होइन। यहाँबाट अर्को लिने हो छुर्पी बाहिर खुसी भयो एउटा।
अनि भन्छ म चाहिँ खोलाको भिडियो खिच्न आएको रे।
पुग्छौँ अब हामी दोलालघाटतिर पनि तपाईँलाई देखाउने छु। एबिलिटी नेपाल। ओ एकछिन एकछिन एकछिन, हेलो नमस्ते, म चाहिँ गौरीशङ्कर हिमालको अगाडि छु है। अलिक चिसो छ, साथै म चाहिँ अहिले लेस्टासेस भन्ने होटेल अथवा रिसोर्टमा छु। पहिला रिसोर्ट अलिकति देखाउँ है त, देखाइदिउँ। चिसो छ है। अब यहाँ म चाहिँ गौरीशङ्कर हिमालको अगाडि छु। त्यहाँबाट चाहिँ अब त्यो हिउँको चिसो स्याहार आउँछ क्या, अनि साह्रै चिसो हुन्छ। अहिले भर्खरै चाहिँ तपाईँहरूलाई हामीले लेस्टासेस हिमालयन रिसोर्टको बारेमा देखाइहाल्यौँ है। यो चाहिँ दोलखाको देउराली भन्ने ठाउँमा छ। यदि तपाईँहरू कसैलाई पनि कालिन्चोक कुरी घुम्न आउँदै हुनुहुन्छ र राम्रो एउटा सुविधायुक्त सबै कुराले भरिपूर्ण भएको रिसोर्ट खोजिरहनु भएको छ भने यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन। त्यसको लागि तपाईँले मलाई भिडियोमा केही टेक्स्ट मेसेजहरू पनि छोड्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ किन आएको भनेर भन्छु भने नि, अलिक जाडो छ पख्नु ल। किन आएको भने अब तपाईँको मेरो काठमाडौँदेखि दोलखासम्मको भ्लग बाँकी नै छ। अस्ति पार्ट 1 हालेको थिएँ चरङ्गे पुलसम्मको। अब चरङ्गे पुलदेखि तपाईँको खरीढुङ्गा, मुडे र खाँडीचौर, त्यहाँबाट सुकुटेको बिचहरू सबै देखाउने गरेर काठमाडौँको कोटेश्वरसम्मको भिडियो देखाउनको लागि चाहिँ म आएको छु होइन। अब यसमा चाहिँ मैले कहाँ कहाँ नर्मल्ली त्यति उता गरेको छैन, तर कति ठाउँमा पहिरो गएको थियो अस्तिको त्यत्रो ठुलो बर्खाको कारणले, त्यो पहिरोहरूलाई पनि देखाएको छु। यो चाहिँ हेर्नु होला, हेरेर तपाईँहरूले साथ दिन्छ भन्ने आशा गरेको छु। अबको पालो चाहिँ तपाईँहरू अब भिडियो हेर्न जाउँ है। भिडियो हेरिसकेपछि लास्टमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अबको पालो दोलखादेखि काठमाडौँसम्मको भिडियो। कुनै ठाउँमा चाहिँ यस्तो खत्तम छ क्या बाटो। यो बाटो एकचोटि स्लोप गरिसकेको थियो पोहोर साल,
फेरि पानी पऱ्यो जस्ता जस्तो भयो।
पोहोर परार हो के अरे है, परार साल स्लोप गरिसकेको थियो, पानी परेर बग्यो, त्यो सबै बगायो। त्यस पछाडि त फेरि बाटै बनाएन यहाँ। साह्रै भ्रष्ट नेताहरू भएको ठाउँ हो यो दोलखा भन्ने त।
छोडिदिनु हो, गर्दैछन्
र
गर्दैछन्।
के गर्ने?
A few moments later.
हामी चाहिँ अब खरीढुङ्गा आइपुग्न लाग्यो, तर खरीढुङ्गा आइपुगेको छैन है।
अब ल ल खरीढुङ्गा आइपुग्यो हामी। तपाईँहरूलाई यहाँनिर अब यो दोलखाको फिल्म सिटी जाने बाटो पनि देखाउँछौँ हामी। फिल्म सिटी जाने बाटो पनि छ यहाँ। बिस्तारै जाउँ, बिस्तारै जाउँ।
यहाँबाट चाहिँ फिल्मी सिटी जाने ठाउँ हो यो। खरीढुङ्गा भन्ने ठाउँ नाम दिएको छ, तर अलिकति माथि हो। यहाँ अलिकति तल हेर्नु त डाङडुङ्गे फिल्मी सिटी छ त्यो तल होइन। यहाँबाट चाहिँ माथि जानुपर्छ, फिल्मी सिटी हो यो। अब यहाँबाट चाहिँ सिधै अब हामी खरीढुङ्गापट्टि जाँदैछौँ। यो ठाउँलाई नि खरीढुङ्गा त खरीढुङ्गै भन्छ, तर अब खरीढुङ्गा भने चाहिँ एउटा प्रोपर ठाउँ, एउटा डाँडा भनेको त्यो ठाउँ छ, त्यहाँ देखाउँछौँ। यतापट्टि पोखरी छ, पोखरी थियो
दामी पोखरी छ के।
यहाँ चाहिँ पोखरी छ। हामी चाहिँ खरीढुङ्गा, अब ठ्याक्कै खरीढुङ्गाको बिचमा आइपुग्यो हामी चाहिँ। त्यतातिर ड्युटी
कालो कालो ढुङ्गालाई खरी ढुङ्गा भन्छ।
यो कालो कालो खालको ढुङ्गाहरू यिनीहरूलाई नै खरीढुङ्गा भन्छ होला सायद, एक्ज्याक्ट थाहा छैन मलाई चाहिँ।
तर यो ठाउँलाई चाहिँ खैरो ढुङ्गा भन्छ।
यो ठाउँलाई चाहिँ खरीढुङ्गा भन्छ। फिल्महरूको सुटिङ हुने ठाउँ पनि यही हो, यहाँ पनि सुटिङ हुन्छ। हेलो, फेरि पनि नमस्ते है तपाईँहरूलाई। फेरि पनि मैले एउटा भ्लग ल्याएको छु हाम्रो दोलखादेखि काठमाडौँसम्मको। यो चाहिँ खरीढुङ्गामा आएर खिच्दैछु म, अगाडिको भिडियोमा हेरिहाल्नुभयो। अब तपाईँहरूलाई खरीढुङ्गा एकचोटि देखाउँछु अनि फेरि म बोल्छु है त। खरीढुङ्गा अहिले चाहिँ खरीढुङ्गामा छौँ हामी। सविता माथि चलिरहेको छ। अब जस्तै यतापट्टिबाट दोलखाबाट आउने बाटो हो यो। यहाँबाट हुँदै हामी यताबाट यता हुँदै काठमाडौँ जान्छौँ। अनि यहाँनिर चाहिँ यतापट्टिको बाटो छ। खरीढुङ्गा यस्तो छ हेर्नु। तर नेपालको बानी चाहिँ के छ भने एउटा यस्तो राम्रो ठाउँमा, अलिकति नाम चलेको ठाउँमा पनि तपाईँको फोहोर चाहिँ यस्तो गर्छन् क्या, फोहोर फाल्छन् क्या। हाम्रो नेपालीको बानी चाहिँ एउटा नराम्रो चाहिँ यही हो क्या। हामी नेपालीले सुधार्नु चाहिँ पर्छ यति कुरा चाहिँ। यो खरीढुङ्गाको अलिकति भ्यू तपाईँहरूलाई देखाइहालेँ। अब हामी चाहिँ यहाँबाट काठमाडौँतिर जान्छौँ र बिच बिचमा तपाईँको खरीढुङ्गा भइहाल्यो। अब मुडे, त्यहाँबाट अनि काँडी चौरको पनि अलिअलि भिडियोहरू देखाउनेछौँ हामी। मुडेमा चाहिँ हामी छुर्पी किनेको नि भिडियो बनाउनेछौँ। अब यहाँबाट सिधै मुडेमा छुर्पी किनेको है त। ल जाउँ। यो चाहिँ सिमाना आइपुग्यो हामी, दोलखा र सिन्धुपाल्चोक छुट्टिने ठाउँ हो यो। यो चाहिँ तपाईँको यताबाट चाहिँ यतापट्टिबाट चाहिँ दोलखाबाट जाने र उताबाट चाहिँ सिन्धुपाल्चोकबाट आउने ठाउँ हो। गेट देखाउ, गेटै हो यहाँ देखाउ ल। अब चाहिँ यहाँ लिसङको पाखर गाउँपालिका आइपुग्यो। यो चाहिँ सिन्धुपाल्चोकमा पर्छ। यो छुर्पी छ है, छुर्पी छ है।
खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
के बोले भाइ? अब के बोले?
के बोले?
कसरी छ छुर्पी?
नरम कि साह्रो?
नरम कसरी छ, साह्रो कसरी छ?
नरम 200।
अस्ति लगायो नि त लगाएँ म जहिले यहाँबाट लिएर जाने, कति पर्छ?
अँ, मैले त यो खालको 200 पर्छ, अनि यो खालको 250 पर्छ, यो खालको 450 पर्छ।
तोर्लो त्यो रहेछ, के फरक छ?
साइज ठुलो हो नि त यो।
उतै देखेँ त,
होइन होइन, साइज ठुलो ठुलो हो।
अहिले अलिक महँगो भयो होइन र?
महँगो उस्तै हो, उस्तै हो। तपाईँ 200मा लानुभयो भने यो खालको अलिक सानो आउँछ, यो खालको यो 200मा हो, साइज अनुसार पर्ने हो।
मलाई यो 250 खालको दुइटा हाल्छ नि।
हुन्छ।
त्यो गिलो हो त्यो?
गिलो।
साह्रो चाहिँ कति पर्छ?
साह्रो त्यही हो, 250 350 साइज सानो तिनीहरू हो कि सबै।
अलि महँगो पर्छ त्यो चाहिँ।
यो सुकेर यत्रो हुन्छ साइज।
म चाहिँ जहिले धेरै जस्तो यहीँ लिन्छ, पाइँदो रहेछ भन्दा पनि। हामीले चाहिँ अहिले चारवटा लियो, अर्को लिने हो छुर्पी। छुर्पी बाहिर खोजी भयो एउटा लिने अर्को।
यति पुग्छ होला, पुग्छ।
यहाँ आलु पनि पाइन्छ कि, मुडे आलु,
मुढीको आलु ऊ खरी ढुङ्गाबाट बनेको
खरी ढुङ्गाबाट बनेको सामानहरू पनि पाइन्छ यहाँ।
खाएर जानु नि।
यो चाहिँ हाम्रो पसले साउनी दिदीले छुर्पी चाख्न दिएछ।
खानु पऱ्यो रे।
म चाहिँ छुर्पी चाखेँ, दिदी हुनुहुन्छ। ल धन्यवाद है दिदी तपाईँलाई। अघि भनिहालेँ मुडे बजार हो। मुडे बजारमा पिच गरेको छ र अहिले, योभन्दा अगाडि पिच थिएन, यहाँ अहिले पिच गरेको। मुडे बजार सक्यो। अबको यात्रा भनेको सानो पाखर ठुलो पाखर हुँदै तपाईँको यो खाडी चौरमा जाने हो। यहाँ चाहिँ यो मुडेको पुलिस चेक हो, चेक स्पट हो होइन। ल पनि देखाउँ है। ढुङ्गा छ, यो चाहिँ पुल हो, खाडी चौरको पुल हो। यो चाहिँ खाडी चौर बजार हो। लगातार पानी परेको कारणले चाहिँ तपाईँको खोलाको बेग पनि बढ्यो होइन। त्यो कारणले चाहिँ तपाईँको अब यो सुकुटीको त्यो छेउछेउको सबै बगाएको छ हेर्नु।
बन्द होला अहिले है।
अहिले चाहिँ सायद यो बन्द होला, किनकि अलिकति रिस्क छ, माथिपट्टि पहिरो पनि गइरहेको छ। ल अब चाहिँ अब यहाँबाट हामी काठमाडौँतिर लाग्छौँ है त।
ऊ त्यहाँ बसिरहनु भएको छ, म चाहिँ खोलाको भिडियो खिच्न आएको रे। वा कति डरै लाग्दो खोला हो, कति ठुलो।
यता पनि अलिक क्षति गरेको रहेछ। यो पनि बिचै हो, सुकुटे बिच भन्छ यिनीहरू होइन, सुकुटेमा भएको बिचहरू। यहाँ चाहिँ ऱ्याफ्टिङहरू गरिन्छ क्या, ऱ्याफ्टिङहरू गराउँछ। यहाँ तपाईँको यो धेरै क्षति गराएको छ यो ठाउँमा। यहाँ तल चाहिँ अब बलुवा टिप्दैछ, यहाँ बराबर गरेर धेरै नै धेरै नै क्षति गरायो अस्तिको बर्खाले। त्यत्रो मान्छे मऱ्यो, त्यत्रो उ भयो। अब यतातिर पनि तपाईँको धेरै नाश गरेको छ, क्षति धेरै गरेको छ। ल अब यहाँबाट हामी अब बिस्तारै यहाँबाट के आउँछ अर्को ठाउँ, त्यो माछा खाने ठाउँतिर पुग्छौँ अब हामी दोलालघाट। दोलालघाटतिर पनि तपाईँलाई देखाउनेछौँ। अबको पालो दोलालघाटको है त। ल जाउँ। अब चाहिँ दोलालघाट आइपुग्नु लाग्यो। ल बन्देउ भन्ने ठाउँ आइपुग्यो हामी चाहिँ अहिले। यो ठाउँलाई चाहिँ बन्देउ भन्दो रहेछ। यहाँ पनि पहिरो गएको रहेछ। यसरी बर्खाको त्यो पानी परेको थियो नि, त्यो बर्खाले त धेरै क्षति गरेको रहेछ त, धेरै नै क्षति गरेको त हो नि, क्षति गरेको थियो नि त, कम क्षति गरेको।
क्षति होइन पहिरो गएको रहेछ।
फाइनली हामी चाहिँ अब दोलघाट आइपुग्यो। यहाँ चाहिँ माछाहरू खान पाइन्छ होइन, माछा खान पाइन्छ, थाहा छ सबैलाई थाहा छ। माछाहरू कुद्नु है, माछा चाहिँ छैन। पहिला त्यो कलरवाला माछाहरू ब्यान गरेको थियो, माछा हेरेर
माछाहरू पाइन्छ नि।
तिनवटा त्यो माथि पुल भएको छ। हामी चाहिँ यहाँ चटपटे खान ओर्लिरहेको छौँ।
नराख्दिनु है।
के ठाउँ भन्छ यहाँको यो ठाउँलाई? 50 रुपियाँ।
50 किलो।
50 किलोमा आएर 50 रुपियाँको चटपटे खाँदैछौँ हामी। 50 किलोमा आएर 50 किलोको चटपटे। आजा 50 किलोमा आएर 50 किलोको चटपटे, 50 किलोको चटपटे।
के बोले भाइ? अब के बोले? के बोले?
चटपटे मिठो छ नि। छ नि।
A few moments later.
अब चाहिँ तात्काल बजार सक्यो। अब यताबाट हामी धुलखेल जाँदैछौँ। धुलखेलतिरको नराम्रो बाटो पनि देखाउनु छ होइन, त्यहाँ बाटो राम्रो छैन। धुलखेल आइपुग्ने ठाउँमा चाहिँ यस्तो रहेछ, लगभग 2-3-4 किलोमिटर यस्तो होला। धुलखेल बजार भनेर के भन्नु त, यस्ता न त्यो एउटा राम्रो रोड पनि नहुने ठाउँ।
जाम छ जाम। अब धुलिखेलको बाटो यस्तो छ यार। अनि अब यहाँ धुलिखेल जस्तो इन्ट्रान्स ठाउँमै यस्तो छ ल, इन्ट्री ठाउँमा, इन्ट्री गर्ने ठाउँमा। अनि फाइनल्ली नराम्रो बाटो सकियो हो मलाई जहाँसम्म लाग्छ। यहाँबाट नि उता कति ठाउँमा बिगारेको छ हेरौँ है त। फाइनली हामी चाहिँ कोटेश्वर आइपुग्यो। कोटेश्वरको मतलब काठमाडौँमा आइपुग्यो। अब भेट चाहिँ अब नेक्स्ट भिडियोमा है त। Bye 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 bye. Thank you so much video हेरिदिनु भयो। आशा छ तपाईँहरूले फेरि पनि मैले सुरुमा भने जस्तै मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सब्सक्राइब पनि गरिदिनु हुनेछ र मेरो भिडियोलाई सपोर्ट गर्नेछ। यस्तै यस्तै भिडियो फेरि पनि ल्याउनेछु म। अब तपाईँको मेरो चाहिँ चारपाङ्ग्रे स्कुटी हो, तपाईँले देखिहाल्नुभयो। चारपाङ्ग्रे स्कुटीले कहाँ कहाँ र कस्तो कस्तो ठाउँमा लान सकिन्छ र हामी कति लामोसम्मको टुर गर्न सकिन्छ भनेर एउटा सानो चेतनामूलक जस्तै गरेर एउटा भिडियो बनाएको हो। हामी पनि एउटा नर्मल मान्छे जस्तै इच्छाएको ठाउँ र चाहेको ठाउँमा जान सक्छौँ भनेर बनाएको हो। त्यही भएर अब पनि यस्तै यस्तै भिडियो अझै लिएर आउनको लागि चाहिँ तपाईँहरूले मलाई प्रोत्साहन दिनको लागि चाहिँ मैले सुरुमै भने जस्तै मेरो भिडियोलाई लाइक र कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। र अब यस्तै यस्तै गरेर तपाईँहरूले साथ र सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गरेको छु। र म फेरि अर्को पनि एउटा भ्लग लिएर आउँदैछु। त्यो भ्लग चाहिँ मेरो काठमाडौँ बजारदेखि साँखुमा रहेको एउटा फेमस भाइरल टेम्पल भन्ने छ, त्यो भिडियो पनि चाँडै आउँदैछ। स्टे ट्युन केटा हो, केटी पनि है। Bye bye.